तो आने साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला हैन। इपिएस म्यानुफ्याक्चर थर्ड सिफ्टको एक्जामको बारेमा चाहिँ लिएर आएको छु। अब एक्जाम सकिन धेरै दिन छैन, किनकि एक्जाम सकिने डेट पनि आइसक्यो साथीहरू। हजुरहरूको कार्तिकको 26 गतेदेखि हैन सुरु भएको एक्जाम म्यानुफ्याक्चर थर्ड सिफ्टको अब हजुरको पुसको 1 गते एक्जाम सकिनेछ र त्यसपछि तपाईहरुको कट लाइन रिजल्टहरुको बारेमा नै हुन्छ साथीहरू। र त्यस सम्बन्धी नै मैले अपडेटहरू लिएर आएको छु हैन साथीहरू। र कतिको 37 आयो, कतिको 38, कतिको 39, कतिको 40 हैन। र कट लाइन त कति होला भन्ने विषयमा पनि जानकारी लिएर आएको छु हैन। कतिलाई हैन खुल्दुली भइरहेको होला हैन, कट लाइन कति होला भनेर हैन। र अहिले हैन यस्तो फेसबुकहरू हेर्दा नि हैन कति देख्छ हैन स्किल टेस्टको लागि भर्ना खुल्यो, स्किल टेस्ट गर्नु होला हैन। तपाईहरु चाहिँ हैन स्किल टेस्टको लागि चाहिँ के भन्न चाहन्छु भने तपाईहरु सेल्फ स्किल टेस्ट गर्नु। अहिले चाहिँ हैन रिजल्ट नआउने जेलसम्म हैन चाहिँ कुर्नुस् स्किल टेस्ट हैन। रिजल्ट आएपछि चाहिँ बल्ल इन्स्टिट्युट गएर स्किल टेस्ट गर्नु होला पैसा तिरेर, नत्र अहिले बेकारमा पैसा तिरेर स्किल टेस्ट गऱ्यो भने कटलाइन अनुसार फेरि फेल भयो भने त हैन उ त्यो हुन्छ नि त। त्यसैले तपाईहरु के गर्नु भने यदि तपाईहरु स्किल टेस्टको लागि गर्न चाहनुहुन्छ भने तपाईहरु मोबाइलमै कलर भिजन गर्नुहोस् हैन। र छाकिसके आफूले आफूले तयार पार्नुहोस् आफ्नो बारेमा छाकिसके। र छाकिसकेपछि तपाईहरुको के हुन्छ भने तपाईहरुको हुन्छ नि त्यो पिक्चर क्वेसनहरू पनि हेर्नुहोस्, डिरेक्सन हात माथि उठाउने तल हेर्ने हैन, हात माथि तल दायाँ बस्नुहोस् भन्छ, त्यस्तो सबै डिरेक्सन क्वेसन पनि हेर्नुहोस्। स्किल टेस्टको चाहिँ यसरी तयारी गर्नु होला। नट बल्टोहरू चाहिँ पछि चाहिँ हैन रिजल्ट आएपछि तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ हैन। त्यसैले अहिले चाहिँ स्किल टेस्टको लागि हैन तपाईँहरू पैसा तिरेर गर्छु हैन, हल्ला आउँछ नि त 37 हुन्छ अरे कटलाइन 38 हुन्छ अरे भन्छ नि, त्यसरीमा चाहिँ हैन तपाईँहरू अहिले चाहिँ नफसिहाल्नु हैन। र हैन म्यानुफ्याक्चर थर्ड सिफ्टको क्वेसनहरू हैन एकदमै हैन तपाईँहरूले हैन जसले एकदम प्र्याक्टिस गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, उनीहरूलाई सजिलो लाग्छ हैन। तर रिडिङ चाहिँ अलिकति गाह्रो गाह्रो कोही कोही हैन लङ क्वेसन चाहिँ कन्फ्युजिङ टाइपको आइरहेको छ हैन। र अनि तपाईँहरूको त्यसपछि हैन लिसनिङ चाहिँ राम्रो छ, लिसनिङमा सकभर तपाईँहरूले हैन 20वटा प्रश्नमा 20वटै मिलाउनुहोस् हैन। र रिडिङमा नि हैन 20वटै मिलाउन कोसिस गर्नु, सम्पूर्ण हैन 40मा 40 मिलाउन कोसिस गर्नुहोस् हैन। कहिलेकाहीँ एउटा दुईवटा क्वेसन बिग्रिन्छ हैन, त्यो सामान्य हो, तपाईँहरूले नडराउनुहोस् हैन। र क्वेसन भनेको तपाईँहरू हैन आफूले मिहिनेत गर्नुहोस्, प्रिपेयर गर्नुहोस् हैन, जहाँबाट पनि आउन सक्छ। त्यसैले तपाईँहरू ग्रामरहरू, फिनखानेहरू हैन, थेवाहरू राम्रोसित पढ्नुहोस्, बुझ्नुहोस् ल हैन। तपाईँहरू चाइनिज काउन्ट, कोरियन काउन्टहरू पनि हेर्नुहोस् होला। अनि पैसा गन्दाखेरि हैन, पैसा गन्दा पनि ध्यान दिनु होला हैन। स्पिकिङ लिसनिङतिर अलिकति चाहिन्छ नि त हैन, त्यो तपाईँहरू ध्यान दिनु होला साथीहरू। यस्तो क्वेसनहरू चाहिँ प्रायः ध्यान दिनुहोस् र राम्रोसित एक्जाम गर्नु होला। आशा गर्छु तपाईँहरूले हैन राम्रो गर्नु भइरहेको छ होला हैन। र हैन म्यानुफ्याक्चर थर्ड सिफ्टको हैन तेस्रो चरणको परीक्षा भइरहेको छ नि त। अब यसको चाहिँ कटलाइन त कति हुने सम्भावना छ भन्ने कुरामा चाहिँ म त्यो चाहिँ भन्न चाहन्छु हैन। तपाईँहरूको फर्स्ट सिफ्टको 37 थियो हैन, सेकेन्ड सिफ्टको 38 थियो नि त। अब चाहिँ हैन कटलाइन बढ्ने होइन कि घट्ने जस्तो लाग्छ। किन लाग्छ त्यसरी हैन? किनकि अहिले हैन धेरै विद्यार्थीहरू हैन एब्सेन्ट हुनुहुन्छ के, एक्जाम परीक्षा हलमै आउनु भएको छैन हैन, कतिको समय मिलेन होला, कतिको के भएन होला हैन। र तपाईँहरूले कतिजना हैन एब्सेन्ट हुनुभएको छ कि, त्यसै कारण हैन यसो हेऱ्यो भने नि हैन कोरियाले अब कटलाइन त हैन 37 नै राख्छ जस्तो चाहिँ मलाई लागिरहेको छ हैन। एउटा हैन आफूले एउटा हैन प्रिडिक्सन हुन्छ नि त हैन, 37 चाहिँ कटलाइन हुन्छ हैन। मेरो विचारमा चाहिँ है 99% चाहिँ मैले चाहिँ यो ग्यारेन्टी भनिदिएँ हैन, मलाई चाहिँ हैन 37 हुन्छ कि जस्तो चाहिँ फिल भइरहेको छ हैन। र हैन त्यसैले तपाईँहरू हैन रिजल्ट आउनुजेलसम्म पर्खिनु होला स्किल टेस्टको लागि हैन, एकदम हतार नगर्नु होला हैन। गर्नै छ भने तपाईँहरू बरु हैन प्रिपेयर आफै हैन युट्युब हेरेर हैन अथवा तपाईँहरूले लेखेर हुन्छ कि के गरेर हुन्छ हैन, विभिन्न साइटमा गएर स्किल टेस्टको लागि तयारी गर्नु होला। तर इन्स्टिट्युटमा गएर पैसा धेरै तिरेर हैन स्किल टेस्टको लागि अहिले नै सुरुवात चाहिँ नगर्नु होला, त्यो त पछि गर्दा नि हुन्छ हैन। अहिले चाहिँ सेल्फ तयारी चाहिँ गर्न सक्नुहुन्छ तपाईँहरूले हैन। र तपाईँहरूको हैन एक्जामको रिजल्ट डेट चाहिँ कहिले हो त हैन, म्यानुफ्याक्चर थर्ड सिफ्टको एक्जामको रिजल्ट डेट कहिले हो? एक्जाम सकिएको तपाईँहरूको एक हप्तापछि रिजल्ट आउने सक्ने चाहिँ हैन त्यस्तो चाहिँ भनिएको छ साथीहरू हैन। मैले त्यस्तो सुन्नमा आएको छ। अब तुरुन्तै आउँछ कि हैन पछि आउँछ त्यो चाहिँ थाहाको छैन, फिक्स त छैन हैन। तर तपाईँहरूको रिजल्ट आउँछ, तपाईँहरू धैर्य गर्नु होला हैन। आशा गर्छु तपाईँहरूको रिजल्ट पनि राम्रो होस्। यदि हजुरहरूले यो भिडियो मन परेमा हजुरहरूले हैन लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्न सक्नुहुन्छ, अथवा केही बुझेन भने तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ हैन। आशा गर्दछु हैन तपाईँहरूको लागि यो न्युज एकदम इन्फर्मेटिभ भयो होला। हस्त बिदा हुन चाहन्छु। नमस्कार, 감사합니다। Bye bye, take care.